सामाजिक सञ्जालमा हाम्रो रुचिको कन्टेन्ट मात्र किन बढी आउँछ, यसबारेमा जानकारी राखौँ। समग्रमा सोसल मिडिया हाम्रो जीवनको हिस्सा हो, तर यसको एल्गोरिदमले हामीलाई नियन्त्रण गर्न नदिनु नै बुद्धिमानी हुन्छ। सामाजिक सञ्जालका एल्गोरिदमले प्रयोगकर्ताको रुचि र व्यवहार अनुसार सामग्री देखाउँछन्, जसलाई फिल्टर बबल भनिन्छ र यसले जानकारीको दायरा सीमित गर्छ। एको चेम्बर प्रभावमा मानिसहरू समान विचार भएका समूहसँग मात्र जोडिन्छन्, जसले राजनीतिक ध्रुवीकरण र सामाजिक सहिष्णुता घटाउँछ। केही एपहरूले माइक्रोफोनबाट आवाज सुनेर विज्ञापन देखाउने दाबी गरेका छन्, तर ठूला कम्पनीहरूले यसलाई अस्वीकार गरेका छन् भने सुरक्षा कमजोरीले यस्तो सम्भावना देखिन्छ। मानौँ तपाईँ खानाको पारखी हुनुहुन्छ। ठोक्का गरेर भन्न सकिन्छ, तपाईँको फेसबुक वा टिकटकमा खानाकै भिडियो मात्र बढी आउँछ। तपाईँ फेसनमा रुचि राख्नुहुन्छ, पक्कै पनि तपाईँले प्रयोग गर्ने सामाजिक सञ्जालमा पहिरनका कुराहरू बढी आउँछ। तपाईँ खेलकुदमा लगाव राख्नुहुन्छ भने सामाजिक सञ्जालमा खेलकुदै सामग्री बढी आउँछ। तपाईँ यात्रामा रमाउने हुनुहुन्छ भने तपाईँको सामाजिक सञ्जालमा यात्राकै सामग्री बढी आउँछ। तपाईँलाई त यस्तो लाग्न सक्छ कि यो दुनियाँमा तपाईँको रुचि अनुरूपको कुरा मात्र आउँछ। कोही भूतप्रेतमा विश्वास गर्छन् भने उनीहरूलाई दुनियाँमा भूतप्रेत छ्यापछ्याप्ती छ जस्तो लाग्न सक्छ, किनभने उनीहरूको फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालमा त्यस्तै मात्र सामग्री देखा पर्छ। आखिर किन यस्तो हुन्छ? सामान्य प्रयोगकर्तालाई यसबारे खास हेक्का भएको पाइँदैन। सोसल मिडिया प्लेटफर्महरू जस्तै फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब र एक्समा स्क्रोल गर्दा प्राय आफूले मन पराउने, खोज्ने वा पहिले हेरेका सामग्रीहरू मात्र देखिन्छन्। यो कुनै संयोग होइन, बरु एल्गोरिदमको डिजाइन र प्लेटफर्महरूको व्यावसायिक रणनीतिको परिणाम हो। यसले जानकारीको दायरालाई सीमित बनाउँछ र विविध विचारहरूबाट टाढा राख्दछ। यस प्रभावलाई मुख्य रूपमा फिल्टर बबल र एको चेम्बर भनिन्छ। सबभन्दा पहिले फिल्टर बबलको कुरा गरौँ। यो शब्द सन् 2011मा इन्टरनेट एक्टिभिस्ट इलाइ पारिसरले आफ्नो पुस्तक The Filter Bubble: What the Internet Is Hiding from You मा प्रस्तुत गरेका थिए। पारिसरका अनुसार इन्टरनेट कम्पनीहरूले व्यक्तिगत एल्गोरिदम प्रयोग गरेर हाम्रो अघिल्लो व्यवहार जस्तै लाइक, सेयर, सर्च हिस्ट्री, हेरेको समय, क्लिकहरू र यहाँसम्म कि लोकेसनका आधारमा सामग्री छान्छन्। उदाहरणका लागि, यदि कसैले स्वास्थ्य सम्बन्धी सामग्री बढी हेर्यो भने एल्गोरिदमले त्यस्तै सामग्री मात्र देखाउँछ। यसले हामीलाई व्यक्तिगत जानकारीको बबलमा कैद गर्छ, जहाँ फरक दृष्टिकोणहरू प्रवेश गर्दैनन्। एल्गोरिदमको मुख्य उद्देश्य प्रयोगकर्तालाई प्लेटफर्ममा लामो समय राख्नु हो, किनकि बढी समय भनेको बढी विज्ञापन प्रदर्शन र कम्पनीहरूका लागि बढी कमाइ हो। एक अध्ययन अनुसार फेसबुकको एल्गोरिदमले फिल्टर बबल प्रभावलाई 2015मा नै मजबुत बनाएको थियो, जसले प्रयोगकर्ताको सामग्री उपभोगलाई 50% सम्म सीमित बनाएको पाइयो। यसको प्रभावलाई अस्वीकार गर्ने अध्ययनहरू पनि छन्, जस्तै 2021को एक अनुसन्धानले फिल्टर बबलको अस्तित्वलाई न्यून प्रभावकारी भनेको छ, तर यसले सामान्यतया सामाजिक ध्रुवीकरण बढाउने कुरालाई भने अस्वीकार गर्दैन। दोस्रो, एको चेम्बर। यो फिल्टर बबलभन्दा अलिक फरक छ, किनकि यसमा हामी आफै समान विचार भएका मानिसहरूसँग मात्र जोडिन्छौँ। हामीले फलो गर्नेहरू, हामी जोडिने ग्रुपहरू वा कमेन्ट गर्नेहरू प्राय हाम्रै जस्तै सोचका हुन्छन्। यसले हाम्रो विचारलाई बारम्बार दोहोऱ्याएको मजबुत बनाउँछ, जसलाई निश्चितीकरण पूर्वाग्रह भनिन्छ। 2021को PNAS जर्नलमा प्रकाशित अध्ययन अनुसार सोसल मिडिया प्लेटफर्महरू जस्तै फेसबुक, ट्विटर र इन्स्टाग्राममा एको चेम्बरले जानकारी फैलावटलाई प्रभावित गर्छ, जसले राजनीतिक ध्रुवीकरण बढाउँछ।
उदाहरणका लागि रेन्सेलियर इन्स्टिच्युटको 2024 को अध्ययनले प्रयोगकर्ताहरू लोकप्रिय मतलाई प्राथमिकता दिन्छन् र विपक्षी विचारहरूबाट टाढा रहन्छन् भन्ने कुरा देखाएको छ, जसले सामाजिक सञ्जालमा एको चेम्बरलाई मजबुत बनाउँछ। अध्ययनहरूका अनुसार फेसबुक र एक्स जस्ता प्लेटफर्ममा यो प्रभाव बढी देखिन्छ, किनकि एल्गोरिदमले इन्गेजमेन्ट, लाइक, कमेन्ट, सेयर बढाउने सामग्रीलाई प्राथमिकता दिन्छ। भावनात्मक वा विवादास्पद सामग्रीले बढी इन्गेजमेन्ट पाउँछ, त्यसैले यस्ता पोस्टहरू बढी देखिन्छन्। मिसिगन स्टेट युनिभर्सिटीको 2025 को अध्ययनले ग्रामीण क्षेत्रका प्रयोगकर्ताहरूमा एको चेम्बरले सामाजिक सहिष्णुता घटाउने र नेटवर्क विविधता कम गर्ने देखाएको छ। के डिभाइसले बोलेको कुरा पनि ट्र्याक गर्छ? आफ्नो साथीभाइहरूसँग कुराकानी गरिरहनु भएको छ, यसबेला फोन, ल्यापटप खुल्लै राखिरहनु भएको छ भने केही बेरमा सोसल मिडिया चलाउँदा सोही कुराको विज्ञापन अथवा कुनै पनि कन्टेन्ट आफ्नो डिभाइसमा देख्नुहुन्छ। त्यस्तो देखेर कतै डिभाइसले आफ्नो आवाज त सुनिरहेको छैन भनेर सोच्न सकिन्छ, तर के साँच्चै यस्तो हुन्छ त? गुगल, फेसबुक, एप्पल जस्ता प्रविधिका ठूला कम्पनीहरू यस्तो दाबी अस्वीकार गर्छन्। बरु उनीहरूले बारम्बार माइक्रोफोनबाट सामान्य कुराकानी सुनेर विज्ञापन टार्गेट नगर्ने बताइरहन्छन्। तर दैनिक जीवनमा यी कम्पनीहरूले नै तयार गरेका सफ्टवेयर अथवा एप बढी मात्रामा प्रयोग गर्छौँ। यद्यपि केही थर्ड पार्टी एपहरूले भने यसरी आवाज सुनेर त्यही अनुसारको विज्ञापन देखाउन सक्ने विज्ञहरू बताउँछन्। साइबर सुरक्षा विज्ञ एवं भैरव टेक्नोलोजीका प्रमुख विजय लिम्बू सेनिहाङका अनुसार वेबसाइटहरूमा कुकीहरू स्वीकार गरेर सहमति लिएपछि ब्राउजर वा उपकरणका क्रियाकलापहरू ट्र्याक गरी एल्गोरिदमले सम्बन्धित विज्ञापन देखाउँछ, जुन सामान्य प्रक्रिया हो। तर मोबाइल एपहरू, विशेष गरी एन्ड्रोइड उपकरणहरूमा सुरक्षा कमजोरीका कारण माइक्रोफोन साइलेन्ट रूपमा ट्याप हुन सक्छ। केही प्लेटफर्महरूले यसलाई अस्वीकार गरे पनि अनुसन्धानकर्ताहरूले यसबारे केही तथ्य प्रमाणित गरेका छन्। एपहरूले आवाज रेकर्ड गरी मुख्य रूपमा अङ्ग्रेजी शब्दहरू ट्र्याक गर्छन् र विज्ञापन लाइब्रेरीसँग मिलाउँछन्। मिलेमा सम्बन्धित विज्ञापन देखाउँछन्, लिम्बू भन्छन्। जस्तो 2024मा कक्स मिडिया ग्रुप नामक मार्केटिङ कम्पनीले डिभाइस मार्फत प्रयोगकर्ताको आवाज सुनेर सोही अनुसारको विज्ञापन देखाउने दावी गरेको थियो। यसलाई एक्टिभ लिसनिङ टेक्नोलोजी भनिन्छ, जसमा माइक्रोफोनबाट डेटा लिने र त्यसका आधारमा फिडमा कन्टेन्ट देखाउने हुन्छ। कम्पनीले आफ्नो पिच डेकमा स्मार्टफोनबाट कुराकानी सुनेर विज्ञापन टार्गेट गर्ने दावी गरेको थियो, जसले गोपनीयताको चिन्ता बढाएको थियो। लिम्बूका अनुसार एल्गोरिदमका कारण हामीलाई त्यस्तो कन्टेन्ट आएको हुनसक्छ, किनकि हाम्रो रुचिको कन्टेन्ट देखाउन सामाजिक सञ्जाल कम्पनीहरूले ठूलो मात्रामा डेटा ट्र्याकिङ, जस्तै लोकेसन, सर्च हिस्ट्री, ब्राउजिङ, उमेर, लिङ्गबारे जानकारी लिइरहेका हुन्छन्। आजकल एल्गोरिदम यति सटिक हुन्छ कि यी आधारहरूबाट हाम्रो बारे सही अनुमान लगाउन सक्छन्, जुन हामीलाई संयोग जस्तो लाग्न सक्छ। यसबाट बच्न माइक्रोफोन एक्सेस अथवा पर्सनलाइज एड्स बन्द गर्न सकिन्छ। यी दुवैको संयोजनले के हुन्छ? यी दुवैको संयोजनले हाम्रो सोचाइको दायरा साँघुरो हुन्छ। संसारमा सबैले मैले जस्तै सोच्छन् जस्तो लाग्न सक्छ। उदाहरणका लागि सन् 2016को अमेरिकी चुनावमा फिल्टर बबल र एको चेम्बरले फेक न्युज र गलत जानकारी फैलाउन मद्दत गरेको अध्ययनहरूले देखाएका छन्। नेसनल ब्युरो अफ इकोनोमिक रिसर्चको एक रिसर्च अनुसार फेक न्युजले चुनावमा डोनाल्ड ट्रम्पलाई फाइदा पुर्याएको थियो, जसमा 115 को ट्रम्प फेक स्टोरीहरू फैलिएका थिए। यसले 27.4% अमेरिकीहरूले फेक न्युज साइटहरू भिजिट गरेको देखाएको थियो। नेपालमा पनि राजनीतिक बहसहरूमा यस्तै देखिन्छ। एक पक्षका समर्थकले अर्को पक्षको विचार कहिल्यै देख्दैनन्, सुन्दैनन्। तर सबै अध्ययनहरूले यो पूर्ण रूपमा हानिकारक मान्दैनन्। केही रिसर्चका अनुसार एल्गोरिदमले विविधता बढाउन पनि सक्छ, किनकि अनायासै फरक सामग्री देखिने हुन्छ। तर अधिकांश प्रयोगकर्ता, विशेष गरी युवाहरू, यस्ता बबलमा फस्छन्। यसको असर मानसिक स्वास्थ्यमा पनि पर्छ। यसले एन्जाइटी, डिप्रेसन बढ्न सक्छ, किनकि हामीले नकारात्मक वा एकपक्षीय सामग्री मात्र देख्छौँ।
साइकोलोजी टुडेको 2024 को रिपोर्ट अनुसार जानकारी बबलले ध्रुवीकरण बढाउँछ, जसले सामाजिक विखण्डन र अलगाव बढाउँछ। एको चेम्बरले अलगाव र विविध दृष्टिकोणको कमीबाट आत्मशमन समस्या र एन्जाइटी बढाउँछ भन्ने कुरा अर्को अध्ययनले देखाएको छ। यो समस्याको कसरी समाधान गर्ने? यो समस्याबाट बच्न सचेत हुनुपर्छ। विभिन्न स्रोतहरूबाट जानकारी लिनुपर्छ, जस्तै समाचार, वेबसाइट, किताब, अफलाइन छलफल आदि। सोसल मिडियामा फरक विचार भएका अकाउन्ट फलो गर्नुपर्छ। ब्राउजरमा इन्कोग्निटो मोड प्रयोग गर्नुहोस् वा सर्च हिस्ट्री डिलिट गर्नुपर्ने साइबर सुरक्षा विज्ञ लिम्बूको सुझाव छ। समग्रमा सोसल मिडिया हाम्रो जीवनको हिस्सा हो, तर यसको एल्गोरिदमले हामीलाई नियन्त्रण गर्न नदिनु नै बुद्धिमानी हुन्छ। विविधताको खोजीले मात्र हामी साँचो जानकारी र सन्तुलित दृष्टिकोण प्राप्त गर्न सक्ने उनले बताए। लिम्बूका अनुसार युरोपमा यसका लागि केही प्लेटफर्महरूलाई जरिवाना समेत गरिएको छ। एन्ड्रोइडमा यो बढी हुन्छ, किनकि यसमा गोपनीयता फोकस कम छ, जबकि आइफोनमा गोपनीयता मजबुत छ र आस्क एप not to track जस्ता फिचरहरू छन्। एन्ड्रोइड फोनहरूमा गोपनीयता कमजोर हुँदा एल्गोरिदम सक्रिय हुन्छन्, जसले राजनीतिक धारणाहरूमा इको चेम्बर सिर्जना गर्छ। देशअनुसार व्यवहार फरक हुन्छ। गोपनीयताको कानुन कडा भएका युरोपियन देशहरूमा कन्भर्सेसन लिसनिङ हुँदैन, तर नेपाल जस्ता देशहरूमा जहाँ नियम कडा छैनन् यो हुन्छ। प्रमाणका रूपमा युके आइपीबाट भिपिएन प्रयोग गर्दा एपहरूले सहमति माग्छन्, तर नेपालबाट चलाउँदा माग्दैनन्। प्रणालीहरू देशको आइपी र नियमहरूका आधारमा डिजाइन गरिएका हुन्छन्। यसबारे आफूसँग पनि केही व्यक्तिगत अनुभव रहेको लिम्बू सुनाउँछन्। इन्स्टाग्रामले कन्भर्सेसन सुनेको थाहा पाएपछि मोबाइलबाट सामाजिक सञ्जालहरू हटाएर ल्यापटप, डेस्कटपबाट मात्र प्रयोग गर्ने गरेको छ, लिम्बू भन्छन्। यो हामीलाई आश्चर्य लाग्छ, हाम्रो रुचि अनुसार एल्गोरिदमले देखाइदिन्छ। हामीले खेलकुद हेऱ्यौँ भने खेलकुदकै समाचारहरू प्रकाशन देखाइदिन्छ। मनोरञ्जनात्मक हेऱ्यौँ भने मनोरञ्जनात्मक देखाइदिइरहन्छ, गीतका हेऱ्यौँ भने गीत देखाइरहन्छ, खेलकुदका हेऱ्यौँ भने खेलकुद देखाइरहन्छ। यो तपाईँहरूलाई हामीले इन्ट्रेस्ट नभएका विषयवस्तु देखाउँदैन। जस्तो हामी नेपालीहरू हेरिरहेका छौँ भने अब हामीलाई अङ्ग्रेजहरूका ती विज्ञापनहरू, अङ्ग्रेजी हिस्ट्रीहरू, ती कथाहरू, कहानीहरू हामीलाई देखाइदिँदैन। त्यसैले अहिले एल्गोरिदमले सबै पत्ता लगाएर आफ्नो रुचि अनुसारको के छ त, के हेर्न चाहन्छ, ती विषय वस्तुहरू बारम्बार दोहोऱ्याइरहेको हुन्छ र त्यही देखाइदिइरहन्छ। र मैले यो रुचि अनुसार कसरी देखाउँछ भन्ने कुरा चाहिँ यहाँ बारेमा यो जानकारी गराएको छु। यहाँलाई यो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दछु। हवस् त, नमस्कार, आजलाई बिदा चाहन्छु।